नेपालको नागरिक एप र भारतको आधार कार्डलाई ईन्टिग्रेट गर्ने बारे राजदूतावासमा छलफल सुरु। ईन्टिग्रेट भए नेपालीलाई के फाइदा हुन्छ, यस्तो छ जानकारी।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइएमई गरौँ।
नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालको नागरिक एप र भारतको आधार कार्डलाई इन्टरअपरेबल अर्थात् एक अर्काको देशमा चल्ने गरी जोड्ने प्रयास भइरहेको बताएका छन्। नेपाल स्थित भारतीय राजदूतावासले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत स्टार्टअप कनेक्टको दोस्रो संस्करणबारे जानकारी दिन आयोजना गरिएको कार्यक्रममा श्रीवास्तवले नागरिक एप र आधार कार्डलाई जोड्न सके नेपाल र भारतका नागरिकलाई एक अर्काको देशमा आवत जावत सहज हुन सक्ने आफूहरूको धारणा रहेको विचार व्यक्त गरेका हुन्। नेपाल र भारतका स्टार्टअपहरूबीच सहकार्य र समन्वयको अवसर जुटाउने प्रयास स्वरूप आयोजना हुने गरेको यो कार्यक्रममा उद्यमी, लगानीकर्ता र नीति निर्माताहरूले दुई देशका स्टार्टअप इकोनोमीलाई एक आपसमा जोड्ने लक्ष्य रहेको बताएका छन्। कार्यक्रममा राजदूत श्रीवास्तवले नेपाली कम्पनीहरू डिज्नीको लागि भिआर निर्माण गर्ने र न्युयोर्क स्टक एक्सचेन्जमा सूचीकृत हुने तहसम्म पुगिसकेको उल्लेख गर्दै त्यसले नेपाल स्टार्टअप र सूचना प्रविधि कम्पनीहरूको लागि उर्वर भूमि रहेको सङ्केत गर्ने विचार व्यक्त गरेका थिए। विशेष गरी आर्थिक प्रविधि, यातायात, ई-कमर्स जस्ता क्षेत्रमा नेपाली स्टार्टअपहरूले राम्रो गरिरहेका छन्। श्रीवास्तवले भने, भारतमा पनि 100वटा भन्दा बढी स्टार्टअपहरू अत्यन्तै सफल अर्थात् युनिकर्न भइसकेका छन्। श्रीवास्तवले भारत सरकारले आफ्नो देशका स्टार्टअपहरूलाई सक्रिय रूपमा सघाइरहेको प्रशंसा उल्लेख गर्दै दुई देशका स्टार्टअपहरूबीच सहकार्यको सम्भावना बढ्दै गएको पनि बताएका छन्। यस सुविधाले रोजगारीको सिलसिलामा बस्दै आएका लाखौं नेपाली नागरिकलाई के फाइदा पुग्छ त र यो सुविधाले नेपालीलाई के सेवा मिल्छ त? यो विषयमा भने कुनै राजदूत र कुनै सरकारी निकाय बोलेको छैन। भारतमा बस्ने लाखौं नेपालीलाई यो बेला आधारकार्ड बनाउन समस्या र आधारकार्ड नभए काम नपाउने समस्या तीव्र गतिमा छ। यो समस्याको समाधानको लागि पनि कुनै राजदूत र कुनै सरकारी निकाय बोलिदिने हो भने पक्कै पनि भारतमा बस्ने काम नपाएर समस्यामा परेका लाखौं नेपाली नागरिकले धेरै राहत पाउने थिए होला। तपाईलाई यो खबर कस्तो लाग्यो? तपाई भारतको कुन ठाउँमा बस्दै आउनु भएको छ? आफ्नो समस्यासहित यो विषयमा पनि आफ्नो विचार खुलेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।